ल सरले कापी पेन दिनुभएको छ। उता हेर उता।
हजुरकै आफ्नै नागरिकता लिन आउनु भएको हो?
हजुर
बच्चा सहित।
त्यही भयो।
पहिलो कति वर्ष के हुनुभयो हजुर? भनेपछि नागरिकता लिनु भएको थिएन है? के कारणले गर्दा लिनु भएको थिएन नागरिकता?
नानी त पहिला बनाएको थिइनँ क्या, कन्यामा क्या।
ए अहिले अब यसरी सजिलो भयो, कस्तो लागिरहेछ? के लागिरहेछ?
अहिले सजिलै लाग्यो।
सजिलो भएको छ है। वडा कार्यालयले नै आफै यहाँ ल्याइदियो, सिडिओ साहब उहाँ जाँदाखेरि सनाखत भयो र आफै सिडिओ साहबकै उपस्थितिमा तपाईँले नागरिकता पाउनुभयो, निकै सजिलो भयो है। के भन्न चाहनुहुन्छ यो सेवाप्रति?
खै बोल्न जान्दैन क्या बिचरा।
हरिनाथ गाउँपालिका वडा नम्बर 7 की अध्यक्ष केशमाया थापा हुनुहुन्छ। म्याडम, कसरी व्यवस्थापन गर्नुभयो यति धेरैजनालाई?
कसरी भन्दा यो पहिला हाम्रो गाउँपालिकाबाट हाम्रो वडा गाउँपालिका अध्यक्ष खिमलाल मालन्देवज्यूले हाम्रो सिडिओ साहबसँग अब हरिनाथमा कुनै कार्यक्रम लानुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभएछ। सिडिओ साहबले ओके भनिसकेपछि उहाँले मलाई कन्ट्याक्टमा अब तिम्रो वडा कार्यालयमा यसरी हिजोदेखि नागरिकता लिन नसकेको र अलि अपाइ परेर अब सबै गाह्रो भएको कामहरू चाहिँ त्यहाँ सङ्कलन गर्नु पर्यो भन्नुभयो। त्यसपछि मैले त्यहाँको वडा सदस्य, हाम्रो वडा सचिव लगायत त्यहाँको सेवा, सामाजिक सेवा दिने व्यक्तित्वहरूलाई मैले सबैलाई जानकारी दिएर त्यहीँ हाम्रो यो 2076 10 महिना 27 गते चाहिँ हामीले वडा कार्यालयमै
जस्तो कसरी उहाँबाट यहाँ आउँदा खर्चको व्यवस्थापन कसरी गरिदिनु भयो? उहाँहरू आफै गरेर आउनुभयो कि वडाले गर्यो कि के छ यसमा?
हाम्रो वडा कार्यालय पनि नपुगेको खण्डमा हामी व्यक्तिगत पनि लगानी भइरहेछ। त्यसमा हाम्रो गाउँपालिका
भनेपछि होइन, आज कसरी व्यवस्था ल्याउनु भयो यहाँ भन्न खोजेको मैले।
आज यो ठाउँमा चाहिँ हामीले गाउँपालिकाले आफ्नो खर्चबाट ल्याइरहेको
ए कतिजनालाई वितरण गर्ने भयो आज नागरिकता?
मेरो अस्ति हामीले 27 गते हामीले 57 जना गरेका थियौँ सिफारिस र त्यसमा थप प्लस हाम्रो अझै रेकर्ड हेर्न बाँकी छ अझै हाम्रो यहाँ मैले यहाँसम्म ल्याएको यति गरिरहेको छु।
कति आएको छ तपाईँको वडाबाट? हस्, धन्यवाद। हस्, ओके, ल।
फोटो घरमा रहेछ सर, ल्याएन।
कसलाई फोन दिएको?
त्यहाँ फोटो खिच्नु जाँदा खर्च मात्रै हुन्छ भनेर। यो फोटो छ तर घरमा।
साबिक क्याक्मी वडा नम्बर हरिनाथ गाउँपालिका वार्ड नम्बर 7 टोली वडाको जम्बो टोली नै आएको छ, वडाले लिएर आएको छ नागरिकता दिलाउनको लागि। इलाका प्रशासन कार्यालय वालिङमा सिडिओ साहब एक दिन शुक्रबार यहाँ आइसकेपछि निकै परिवर्तन, भिडभाड बढिरहेको छ। सिडिओ साहब, यो आज एकदमै नयाँ प्रयोग भएको चाहिँ पाइयो। वडा कार्यालय हरिनाथ गाउँपालिकाको टोली नै यहाँ आएर यसरी एकैपटक निकै लामो समस्या नागरिकता नपाएको व्यक्तिहरूलाई पनि नागरिकता प्रदान गर्नुभएको छ सहज रूपमा। यो कसरी सोच, यो कसरी व्यवस्थापन गर्नुभयो सिडिओ साहब?
अब यस्तो छ, अब समस्या चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अझै पनि दूरदराजमा समस्या छ, त्यहाँको नागरिकहरू चाहिँ आउन सक्नुहुन्न। त्यस कारण चाहिँ हामीले एउटा के परिकल्पना गऱ्यौँ भन्दाखेरि एउटा इनोभेसन पनि भन्न मिल्छ। हामी पहिलो चरणमा चाहिँ उहाँको वडा, सम्बन्धित वडामा हामी गयौँ, धेरै जानु परेन, हामी दुईजना जनशक्ति मात्रै लिएर गयौँ। उहाँहरूको हामीले सनाखत उतै गऱ्यौँ। सनाखत उतै गरेपछि सनाखत गर्ने बुवा आमा अभिभावकहरू यहाँ आउनु परेन। अनि सम्बन्धित गाउँपालिकाको वडाध्यक्षज्यूले चाहिँ 80 जना जति अहिले लिएर आउनु भएको छ। अनि हामीले यहाँ सबै अभिभावकहरू चाहिँ अब उहाँहरूलाई चाहिँ सजिलो तरिकाले नागरिकता पनि वितरण गऱ्यौँ, खाना खाने व्यवस्था पनि गऱ्यौँ। अनि वडाध्यक्षज्यूहरूले चाहिँ आफ्नै उहाँहरूकै वडा सरकारकै तर्फबाट चाहिँ उहाँहरूले ल्याउने लाने कामहरू गर्नुहुन्छ। यसो गर्दा चाहिँ के देख्यो भन्दाखेरि उहाँहरूले नागरिकता बनाउन आउँदाखेरि 3000 4000 खर्च हुने देखियो, त्यो चाहिँ उहाँहरूको जोगिएको छ। अब मैले यहाँ हिसाब किताब गरेको 80 जना ल्याउनु भएको छ उहाँहरूले, यो चाहिँ सम्बन्धित वडाको उहाँहरूको चाहिँ 30,000 मात्रै खर्च भएको छ। त्यस कारण यो ठुलो खर्च पनि होइन। यसले चाहिँ अब आम नागरिकको चाहिँ पैसा जोगिएको छ।
समय पनि बचत भएको छ, विभिन्न झन्झटहरू पनि सकिएको छ र आफ्नो गाउँ सरकार, स्थानीय सरकार र हाम्रो सङ्घीय सरकार, केन्द्रको सरकारसँग चाहिँ उहाँ र हामी बिचको सम्बन्ध प्रगाढ भए जस्तो, राज्यलाई विश्वास गरे जस्तो अनि एउटा सुख र सन्तुष्टिको अनुभूति भए जस्तो मलाई लागेको छ र असाध्यै रमाइलो पनि लागेको छ।
भनेपछि सिडिओ साहब, जस्तो कि नयाँ नयाँ प्रयोग भइरहेको छ स्याङ्जामा सेवाग्राही, अब लामो अलिकति उमेर ढल्किएको सम्म पनि नागरिकता नलिएको बाहिर देख्यौँ मैले, हामी भिडियोमा पनि खिचिसकेका छौँ। अब उहाँहरूलाई यस्तै एकैपटक नागरिकता व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो पऱ्यो परेन, कसरी यो विचारलाई चाहिँ अगाडि बढाउनु भयो सिडिओ साहबले?
अनि यो त इनोभेसन हो। जस्तो अब हामीले हाम्रो चाहिँ ध्येय, हाम्रो चाहिँ भावना चाहिँ जनताहरूप्रति पोजिटिभ भयो भने के गरौँ भन्ने भयो भने पछाडिको जनताहरूप्रति चाहिँ हामी सहानुभूति, समानुभूति राख्छौँ भन्ने यस्तो किसिमको विचारहरू चाहिँ इनोभेसनहरू आउँदो रहेछ। हामीले के परिकल्पना गऱ्यौँ भने अब घुम्ती शिविर लैजानुलाई एकदमै एउटा प्राविधिक रूपमा पनि कठिनाइ हुने, खर्चिलो पनि हुने त्यस्तो देखेको हुनाले अब त्यो सनाखत गर्न मात्रै त एकजना दुईजना मात्रै भइहाल्छ। त्यसपछि उहाँहरूलाई नै अब त्यसरी ल्याउँदाखेरि अहिले हामी के देखिरहेको छौँ भने नागरिकता पनि लिनुभयो जनताहरूले, अनि मार्केटिङ पनि गर्नुभएको छ, उहाँहरूले बजार पनि जानुभएको छ, उहाँहरूले छुट्टै किसिमको रमाइलो पनि भएको छ। यसले गर्दा चाहिँ यो एउटा नयाँ तरिका हो जस्तो लाग्छ मलाई। यो चाहिँ यो जुन हामीले स्याङ्जाको वालिङले सुरु गरेका छौँ, यो तरिका चाहिँ अन्यत्र अरू जिल्ला प्रशासन कार्यालयहरूले, इलाकाहरूले पनि अवलम्बन गर्दाखेरि राम्रो हुन्छ भने जस्तो मलाई आज फिल भएको छ।
जस्तो कि कारीकोट, चण्डी भन्ज्याङ लगायतका एकदमै विकट गाउँहरू पनि बाँकी नै छन्, त्यस्ता ठाउँहरूको लागि पनि कुनै योजना बनाउनु भएको छ सरले?
अब यो निरन्तर चल्छ, यो निरन्तर चल्छ।
अरू देशभरिका यस्तै धेरै ठाउँमा चाहिँ यो नयाँ रणनीति अपनाउनको लागि कस्तो खालको सुझाव दिन चाहनुहुन्छ सिडिओ साहबले?
अब अहिले चाहिँ यस्तो छ, अब धेरै जसो नेपालको धेरै जसो ठाउँमा चाहिँ अब सडकको एक्सेस पुगिसकेको छ। अनि मलाई चाहिँ म के अनुरोध गर्छु भने टाढाटाढाकोहरू चाहिँ जुन ग्रामीण बस्तीहरू छ, सम्बन्धित वडाहरूले चाहिँ वर्षको एकचोटि यो व्यवस्थापन गर्नु हो भने नागरिकता लगायतको समस्याहरू चाहिँ उहाँहरूको समाधान हुन्छ र आम जनतामा नै उच्च खालको चाहिँ एउटा सन्तुष्टि उहाँहरूलाई अनुभूति हुन्छ।
जस्तो कि इलाका प्रशासन कार्यालयबाट प्रत्येक शुक्रबार सिडिओ साहब आफै आएर सेवा प्रदान गरिरहनु भएको छ। पाल्पाको रामपुरमा यो खालको चर्चा पनि चलिसकेको छ, वालिङको सिको गर्दै यस्तो खालको गराउनु पाए हुन्थ्यो भनेर चर्चा पनि चलिसकेको हामीले पायौँ। अन्य जस्तो कि हामीले बुझ्दा चाहिँ एकदमै सकारात्मक सन्देश पायौँ भने, भएको पायौँ भने प्रशासन तहबाट अर्थात् मन्त्रालय तहबाट चाहिँ कस्तो खालको फिडब्याक पाउनु भएको छ यो सिडिओ साहब यसमा?
होइन, हामीलाई त क्लियर कट चाहिँ सरकारको निर्देशन छ, अब घर घरमा गएर सेवा दिने हो, जनताको नजिकबाट सेवा दिने हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो मन्त्रालयले पनि हामीलाई निर्देशन चाहिँ परिपत्रहरूबाट भएको छ। हाम्रा चाहिँ अब माननीय गृहमन्त्रीज्यू, सचिवज्यूहरूबाट पनि हामीलाई समय समयमा निर्देशन भएको छ र यो र सरकारकै एउटा उद्देश्यको रूपमा उहाँहरूले एउटा अहिलेको सरकारकै एउटा भिजनको रूपमा चाहिँ के भएको छ भने चाहिँ हामी सरकारी सेवालाई चाहिँ जनताको नजिकसम्म पुर्याउने भनेर सरकारी सेवालाई जनताको नजिकसम्म पुर्याउनको लागि हामीले के के विधिहरू, के के प्रविधिहरू, के के प्रोसेसहरू अवलम्बन गर्ने त्यो त हाम्रो कुरा हो। र यो तरिका चाहिँ एउटा मलाई नौलो लागेको छ आफूलाई पनि, म पूर्ण रूपमा सन्तुष्ट छु र म तुरन्त सबै जिल्ला प्रशासन कार्यालयहरू, नेपालभरिको जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरूलाई यो विधि अवलम्बन गर्नको लागि पनि उहाँहरूलाई म अनुरोध गर्नेवाला छु।
हस् सिडिओ साहब, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.